50,000। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 46 47 48 49 50। र मलाई एउटा कुरा ख्याल हुन्छ कि the quite force दोनबाट नोबेल पुरस्कार पाउनुभएका विश्व प्रसिद्ध रसियन राइटर मिखाइल सोलोखोभको एउटा स्वीकारोक्ति छ, मान्छे जतिसुकै माथि आकाशियोस् तर जमिन मुनि जरा गाडिनुपर्छ। म पुण्य गौतम मेरो तर्फबाट 50,000 रुखबाट लडेर घाइते भएर ट्रमा सेन्टरमा उपचार गराइरहनुभएका महानुभाव हुनुहुन्छ। रोगी उहाँलाई हस्तान्तरण गरे। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 46 47 48 49 50,000 रुपियाँ हस्तान्तरण गर्नु। हजुर, ल तपाईँलाई सुस्वास्थ्य होस् र
पुण्य गौतम सरले धेरै व्यक्तिहरूलाई अहिले सहयोग र सपोर्ट गरिराख्नु भएको छ। यस्तैमा हाम्रो यीशु गौतम बहिनी ब्लड क्यान्सरबाट निकै पीडित भएकी बहिनीले आज आफ्नो तर्फबाट योभन्दा अगाडि 10,000 र अहिले चाहिँ 40,000 सँगसँगै 50,000 नानीको उपचारको लागि सहयोग गर्दै हुनुहुन्छ।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40,000 रुपियाँ मैले उहाँलाई प्रदान गरेको छु।
दाइलाई धेरै धेरै धन्यवाद, हामीलाई बारम्बार यसरी नै सहयोग गरिराख्नु भएको छ। र।
मैले 50,000 तपाईँलाई कुल मिलाएर दिएको छु। 14 वर्षीय सानो नानी कविता विश्वकर्मा दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर टिचिङ हस्पिटलमा उपचार गरिरहनु भएको छ र उहाँको बुवा यहाँ सहयोगको लागि आउनुभएको छ र मैले उहाँलाई उहाँको जीवन बचाउन टिकटकबाट जुन आर्जित छ त्यसबाट एउटा ठुलो अंश उहाँलाई हस्तान्तरण गर्दैछु। मैले 30,000 रुपियाँ उहाँलाई दिँदैछु। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30। के भन्नुहुन्छ?
पुण्य गौतम चाहिँ भगवान जस्तो भएर आउनुभयो र सहयोग गर्नुभयो, यसको लागि धन्यवाद। र यसै गरी उहाँको सहयोग चाहिँ म जस्ता दुखीलाई जारी रहिरहोस्।
अब्राहम लिङ्कनको भाषामा भन्नुपर्दा मानवता उत्कृष्ट धर्म हो। पुण्य गौतम घाँस काटेर आदि घाँस खाएर पनि गरिब गुरुवा रोगीको सेवा गर्छ। धन्यवाद। नमस्कार साथीहरू, आज पुण्य गौतम तर्फबाट 25,000 एकदमै फोक्सो ड्यामेज भएर अहिले हल्ला चल्ल भएर अक्सिजन लिइरहनुभएका आदरणीय महानुभावलाई 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25,000 तपाईँलाई
धन्यवाद सर। हजुर, विशिष्ट नेपालको विशेष व्यक्ति मैले आज भेट्न पाउँदा यो लाखौँ लाख करोडौँ करोडको एउटा सहयोग पाएको यो।
ल उहाँलाई सबैले सहयोग गरिदिनु होला। नमस्कार, म पुण्य गौतम। मृगौला रोगी बहिनीलाई हामी आज 68,656 रुपियाँ हाम्रो तर्फबाट हस्तान्तरण गर्दैछौँ। तपाईँको शुभ नाम? सपना खड्का बहिनी दुवै मृगौला फेल भएर अहिले जीवन र मृत्युको बीचमा छटपटाएर उपचार गरिरहनु भएको छ। उहाँको उपचारको निम्ति हामी साराले उहाँलाई 68,656 रुपियाँ हस्तान्तरण गर्दैछौँ। लिनुहोस्। ल धन्यवाद साथीहरू। सेवा नै धर्म हो। जिन्दगी बचाउनु भन्दा ठुलो पुण्य केही पनि हुँदैन।
दर्शकवृन्द, यति बेला हामीसँग चर्चित सेलिब्रिटी पुण्य गौतम हुनुहुन्छ र उहाँले आज सहयोग गर्दै हुनुहुन्छ।
म पुण्य गौतमको तर्फबाट 20,000 रुपियाँ यहाँ प्रदान गर्दैछु। बिचरा 84 वर्षीय बुढी आमै दम, सुगर, प्रेसर धेरै रोगबाट गाँजिनु भएको छ। हाम्रो इरानी भाइ हुनुहुन्छ, भाइरल अनि बहिनी हुनुहुन्छ, उहाँहरूको बुढी सासु आमै हुनुहुन्छ। म 20,000 रुपियाँ प्रदान गर्न चाहन्छु उहाँलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। के भन्नुहुन्छ आमै?
सडक दुर्घटनामा परेर अहिले उपचार गराइरहनु भएका करोजी जो मेरो मित्र पनि हुनुहुन्छ, उहाँलाई अर्को पटको तेलको धुप भने जस्तो मैले 20,000 रुपियाँ उहाँलाई हस्तान्तरण गर्दैछु गनेरै। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। आफ्नो लागि मात्रै होइन, अरूको लागि पनि सोचौँ, बाँचौँ। पुन्य गौतमको तर्फबाट thank you. नमस्कार। नमस्कार साथीहरू, म पुन्य गौतम। मैले आज दुवै मृगौला फेल भएकी 14 वर्षीय कलिली नानी कविता विश्वकर्मालाई 30,000 रुपियाँ सहयोग गरेको छु उनको जीवन बचाउन। तपाईहरूले पनि देश विदेशबाट सहयोग गरेर नानी कविताको जीवन बचाउन सक्नुहुन्छ। सेवा नै धर्म हो। उहाँलाई किडनी ट्रान्सप्लान्ट गर्न अहिले चाहिँ मैले पहिलो चरणको सहयोग हो साथीहरू, इन्द्रेणी मार्फत दोस्रो चरणको पनि त्यहाँ कृष्ण कणज्यूको चेयर अगाडि त्यहाँ सहयोग गर्नेछु। र अहिले चाहिँ मैले 1 2 3 4 5 6 7 8 9 10 11 12 13, यो 13,000 समुदाय गर्नु, 14 15, एकचोटि उहाँलाई मैले 15,000 रुपियाँ हस्तान्तरण गरेको छु। म पुन्य गौतम। अहिले मेरो छेउमा ब्लड क्यान्सर पीडित भएर उपचार गराइरहनु भएकी नानु इस्यु गौतम हुनुहुन्छ र उहाँको बुवा दीपक गौतम पनि हुनुहुन्छ। म उहाँलाई पोहोरदेखि नै सहयोग गर्दै आएको छु। विभिन्न चरणमा इन्द्रेणी मार्फत अथवा अरू अरू माध्यमद्वारा नानुको उपचार गर्न लाखौं सहयोग जुटाएका छौँ। मैले 10,000 रुपियाँ दिएँ। 1 2 3 4 5 6 7 8 9 10। नानु
धन्यवाद पुन्य दाई। पुन्य दाई मार्फत हामीले नानीको उपचारमा अहिलेसम्म हामीले सफल भएका छौँ र आशा छ अझै पनि हामीलाई सहयोग मिल्छ भन्ने।
नमस्कार, म पुन्य गौतम। निलको लागि आज मैले 50,000 सहयोग गरेर आएको छु इस्यु गौतमलाई र अन्य ठाउँमा पनि हामी रोगी पीडित दुखीलाई नै यो सहयोग गर्नेछौँ। कुनै समय देवी घरतीसँग राष्ट्रिय प्रतियोगितामा प्रथम हुनुभएको थियो। पशुपति शर्माको समकालीन गायक हुनुहुन्छ। रेडियो नेपालको स्वर परीक्षा पास गरेको व्यक्ति 7 महिनाको उमेरमा पोलियो लागेर उहाँ अहिले हल्लन चल्न हुनुहुन्छ। भुइँमा घिस्रिँदै यहाँसम्म आउनुभयो र उहाँलाई म 10,000 रुपियाँ उहाँको बन्दोबस्तको लागि केही गर्नुहोस् भनेर प्रदान गर्छु।
धेरै धेरै धन्यवाद आदरणीय सर। यो पैसा मैले समाए।
पुन्य सर, तपाईँले टिकटक भाइरल आमालाई सहयोग गर्दै हुनुहुन्छ है?
हजुर, गोडी आमै जो पुलमुनि ओत लाग्नु भएको छ, उहाँको घर छहारी नै यही जस्तो देखिएको छ। 10,000 1 2 3 4 5 6 7 8 9 10 हजुरले लिनु होला। अनि एउटा गीत गाइदिउँ हजुरले। सानैमा बुवा स्वर्गारोहण भएर र आमाले छोडेर गइसकेपछि अनाथ टुहुरो भएकी, रोग भोग गरिबीमा पिल्सिएकी, धेरै ऋण लागेको, औषधि मूलको बन्दोबस्त नभएको, कोठा भाडा तिर्न मुस्किल भएकी बहिनी, हेर्दा मोडल जस्तो देखिए पनि गरिबी र दुःखमा पिल्सिएकी बहिनीलाई दान गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10 भन्नुहुन्छ पुन्य दाईलाई।
पुन्य दाई एकदम भगवान जस्तो बनेर आउनुभयो, मलाई सहयोग गर्नुभयो।
सुन्तलीको घर बनाउनको लागि भनेर पहल राखेका थियौँ र यो पहललाई स्वीकार गरेर पुन्य सरले आफ्नो तर्फबाट सहयोग गर्दै हुनुहुन्छ।
यस अगाडि पनि 5,000 हस्तान्तरण गरेको थिएँ र यो पटक पनि अलंकृत अनाथ युवती जसको घर बनाउनको लागि मैले सहयोग गर्दैछु। 1 2 3 4 5 6 7 8 9 10।
Thank you so much भन्न चाहन्छु पुन्य सर लगायत सबजना सहयोग गर्ने।
पुन्य गौतम सरले आज चाहिँ सोनु मोक्तान बहिनीलाई केही सहयोग गर्दै हुनुहुन्छ। पुन्य सर कति सहयोग गर्दै हुनुहुन्छ?
हजुर, सोसियल मिडियामा अहिले अब मजदुर एउटा एक हिसाबले भन्नुपर्दा श्रम गरेर हातमा ठेला उठाएर खाने हाम्री सोनु मोक्तान बहिनीको विषयमा जो बालुवा बोकेर जीवन निर्वाह गर्दै हुनुहुन्छ, सानो बाबु छ, उहाँलाई मोबाइल पनि रहन्छ, मोबाइल फुटेछ, उहाँको मोबाइल किन्नको निम्ति र भविष्यमा गेम खेल्न पनि मद्दत होस् र सानो बाबुलाई पनि मद्दत होस् भनेर मैले 1 2 3 4 5 6 7 8 9 10 हजार रुपियाँ उहाँलाई प्रदान गर्दैछु। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद हजुरले। अब यसरी अब परेको दुःखमा अब धेरै धेरै धन्यवाद है सहयोग गरिदिनु भएकोमा।
हजुर, अब प्रेम सर, उहाँलाई हामी सबैले मद्दत गरौँ। तपाईँहरू धन्य हुनुहुन्छ, म धन्यवाद दिन चाहन्छु। सबैले उहाँलाई मद्दत गरौँ।
ल, रातो पर्दा टिभीमा भिडियो हेर्नु होला। धन्यवाद।
तपाईँलाई म 10,000 दिन चाहन्छु। 1 2 3 4 5 6 7 8 9 10।
हाम्रो पनि यो सङ्गठन राष्ट्रिय उत्पीडित उत्थान सङ्गठनबाट यो हाम्रो 4,000, 4,000, 14,000 भयो।
कति हजार?
हजुर।
के भन्नुहुन्छ?
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्।